तपाईको माइन्डमा एक दिनमा सकारात्मक विचारहरू धेरै आउँछन् कि नकारात्मक विचारहरू? अब यसलाई हामी तीन भागमा डिभाइड गरेका छौँ। 8 घन्टा तपाईँ पोजिटिभ सोच्नुहुन्छ, 8 घन्टा नेगेटिभ र 8 घन्टा सुत्नुहुन्छ। अब यहाँ के बुझ्नुहोस् भन्दा यदि तपाईँ 8 घन्टा सकारात्मक सोच्नुहुन्छ, 8 घन्टा नकारात्मक सोच्नुहुन्छ भने तपाईँको माइन्डमा आउने विचारहरू अटोमेटिकली त्यो ब्यालेन्स भएर आउँछन्, सन्तुलित हुन्छन्। धेरै नेगेटिभ पनि आउँदैन, धेरै पोजिटिभ पनि आउँदैन। तर एउटा कुरा ध्यान दिनुहोस्, यदि तपाईँ एक दिनमा 8 घन्टाभन्दा बढी नेगेटिभ सोच्नुहुन्छ भने अटोमेटिकली तपाईँको माइन्डमा नेगेटिभ कुराहरू धेरै आउनेछन्। यदि तपाईँ 8 घन्टाभन्दा बढी नेगेटिभ सोच्नुहुन्छ भने तपाईँको नेगेटिभ थट्सहरूले पोजिटिभ थटहरूलाई जित्छन्। अब हेर्नुहोस्, यो त थियो नेगेटिभ र पोजिटिभको। यो 8 घन्टा जुन हजुर सुतिरहनु भएको हुन्छ है, यो 8 घन्टामा हाम्रो सबकन्सियस माइन्डले काम गरिरहेको हुन्छ र हाम्रो सबकन्सियस माइन्ड कहिले पनि सुत्दैन। It is always working. Subconscious mind सधैँ काम गरिरहेको हुन्छ, यो कहिले पनि निदाउँदैन। यदि हजुरले दिनभर नेगेटिभ सोच्नुभयो होला भने हजुरको रातभरि पनि सबकन्सियस माइन्डले अझै यसलाई बढाइरहेको हुन्छ, यसमा काम गरिरहेको हुन्छ नेगेटिभ सोचहरूमा। त्यसकारण हामी कसरी यसलाई कम गर्न सक्छौँ भने हामी सुत्नुभन्दा पहिले पोजिटिभ कुराहरू सोचेर मात्र सुत्ने। यदि तपाईँ सुत्ने बेलामा नेगेटिभ कुरा सोचेर सुत्नुभयो भने तपाईँको नेगेटिभ थट्सहरू अटोमेटिकली आउँछन् विदाउट एफर्ट, कुनै पनि प्रयास गर्नु पर्दैन। तपाईँको नेगेटिभ विचारहरू आउने प्रतिशत बढी हुन्छ। हामी पोजिटिभ जसरी पनि बनाउन सक्छौँ, भिडियो हेरेर, राम्रो कुराहरू सुनेर, मोटिभेसनल भिडियोहरू हेरेर, कल्पना गरेर, इमेजिन गरेर पनि हामी पोजिटिभ राख्न सक्छौँ। यदि हामी कन्टिन्युसली एक महिनासम्म पनि पोजिटिभ कुराहरूमा धेरै ध्यान दियो भने अटोमेटिकल्ली हाम्रो ब्रेनले त्यो सकारात्मक कुराहरूलाई धेरै ल्याउँछ। हामी ब्रेनलाई जस्तो कुराहरू धेरै दिन्छौँ, ब्रेनले त्यस्तै विचारहरू धेरै प्रड्युस गर्दै जान्छ। अनि सुत्नुभन्दा पहिलेको टाइम एकदम महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट छ। सुत्नुभन्दा पहिले एकदम अफर्मेसनहरू दोहोऱ्याएर सुत्नुहोस्। जुन पनि कुराहरू भयो नकारात्मक, त्यो सबै रिलिज गरेर सुत्नुहोस्। गाइडेड मेडिटेसनहरू हुन्छन्, त्यो गरेर सुत्नुहोस्। सुत्नुभन्दा पहिले सबै राम्रो छ भन्ने थट आफ्नो ब्रेनलाई दिनुहोस्। जब तपाईँलाई एकदम निद लाग्न लागिरहेको हुन्छ, त्यो बेलामा हाम्रो ब्रेन अल्फा थिटा स्टेटतिर जाँदै हुन्छ। त्यो समयमा जुन पनि कुराहरू तपाईँ आफ्नो माइन्डलाई दिनुहुन्छ, त्यो सिधा सबकन्सियस माइन्डमा जान सक्छ। यो रेगुलर गर्नुभयो भने अटोमेटिकली तपाईँ आफूलाई पोजिटिभ बनाउन सक्नुहुन्छ, तपाईँको माइन्डमा पोजिटिभ कुराहरू आफै आउने बनाउन सक्नुहुन्छ। एउटा कुरा सधैँ याद राखिराख्नुहोस् कि हामीलाई सकारात्मक सोच्नको लागि मेहनत गर्नुपर्छ। नकारात्मक विचारहरू त आफै आउँछन्। तपाईँलाई 8 घन्टा सकारात्मक सोच्नको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। बाँकी 8 घन्टा तपाईँ सोच्दै नसोचिकन बस्नु, त्यो नकारात्मक विचार त आफै आउँछन्। त्यसकारण सकारात्मक सोच्नको लागि हामीलाई धेरै मेहनत गर्नुपर्छ। नकारात्मक विचारहरू एफर्टलेस हुन्छन्, आफै आउँछन्, वरिपरिको वातावरण देखेर पनि आउँछन्। तपाईँ भिडियो हेर्नुहोस्, हेर्दा हेर्दै पनि नकारात्मक विचारहरू आउँछन्। त्यसकारण यो कुरालाई आफ्नो मन मस्तिष्कमा बसालेर राख्नुहोस् कि यदि तपाईँ सकारात्मक सोच्दै हुनुहुन्न भने तपाईँको माइन्ड नकारात्मक नै हुन्छ प्राय। Most of the time, 99% of the time यदि तपाईँ सकारात्मक हुनुहुन्न भने तपाईँको माइन्ड नकारात्मक छ। तपाईँलाई सकारात्मक हुनको लागि भिडियोहरू हेर्नु पर्ला, राम्रो पिसफुल एउटा ठाउँ चाहिएला, धेरै कुराहरू गर्नुपर्छ। तर नकारात्मक कुराहरू तपाईँ आनन्दले बसे पनि आउँछन्, तपाईँ ध्यान गर्न बसे पनि आउन सक्छन्, तपाईँ घुम्न गए पनि आउन सक्छन्। त्यही भएर यो कुरा ध्यान दिनु, सकारात्मक सोच्ने तपाईँको प्रतिशत धेरै हुनुपर्छ एक दिनमा। सकारात्मक सोच्नलाई मेहनत गर्नुपर्छ। नकारात्मक सोच्नलाई तपाईँलाई 8 घन्टा निकाल्नु पर्दै पर्दैन, आफै आउँछन्। त्यही भएर सकारात्मक राख्नुहोस्। जहाँ प्रकाश हुँदैन त्यहाँ अँध्यारो आफै हुन्छ, अँध्यारो ल्याउनु पर्दैन। जहाँ अँध्यारो छ त्यहाँ प्रकाशको आवश्यक छ। यसरी नै हामी सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्छौँ ह्याप्पी रहनको लागि, पिसफुल रहनको लागि।
बुझ्नुभयो नि? नबुझेको भए प्रश्नहरू सोध्नुहोस् मलाई, anything related to the mind.